तपाईहरूले यति बेला हेरिरहनु भएको छ, हामी चाहिँ डाेल्पाको सदरमुकाम दुनै बजारमा आज भदौ 25 गते बिहानी पखको अवस्थाको बारेमा हामी तपाईहरूलाई जानकारी गराउन गइरहेका छौँ। यहाँ भदौ 24 गते हिजो राति 10 बजेदेखिबाट जिल्ला प्रशासन कार्यालय डोल्पाले चाहिँ कर्फ्यू जारी गरेको छ। विभिन्न चोकहरूमा, विभिन्न बाटोहरूमा भेला हुन नपाइने र समूहगत रूपमा बसेर चाहिँ बैठकहरू ऊहरू जस्ता लगायतका चाहिँ कार्यहरू गर्न नपाइने भनेर चाहिँ कर्फ्यू जारी गरेको छ। दुनै बजारका चाहिँ 4 किल्ला छुट्याएर उता जिल्ला अस्पताल, लामो लोटे धुबी चौर अनि माथिल्लो दुनै लाई र माथि भदाले ब्यारेक आसपासको क्षेत्रदेखिबाट जिल्ला प्रशासन कार्यालय डोल्पाले भदौ 24 गते राति 10 बजेदेखिबाट कर्फ्यू जारी गरेसँगै डाेल्पाको सदरमुकाम बिहानी पख सुनसान देखिएको छ र जेनजी समूहले पनि आजदेखिबाट थप आन्दोलन गर्ने घोषणा गरेसँगै जिल्ला प्रशासन कार्यालय डोल्पाले चाहिँ कर्फ्यू जारी गरेको हो। जेनजी समूहले पनि यातायातमा चाहिँ निःशुल्क रूपमा समूहका मान्छेहरूलाई चाहिँ सदरमुकाममा आउनको लागि सहयोग गर्न अपिल गरेको छ। यदि नगरेको खण्डमा पनि कडा कारवाही गर्ने चेतावनी दिएसँगै प्रशासनले कडा
र कुनै ठाउँमा भेला र जमघट गर्ने काम नगरिदिनु होला। यदि तपाईँहरूले हाम्रो अनुरोधलाई अस्वीकार गरेमा हामी कारवाही गर्न बाध्य हुनेछौँ। धन्यवाद।